नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति संकेत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नु भएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढंगले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढंगले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि। बदनियतपूर्ण ढंगले प्रचार हुने पनि।